हेलो गाइजहरू, आज चाहिँ हैन तपाईहरुलाई मैले नेपालको चाहिँ भर्खर चाहिँ त्यो मौरीको घरबाट चाहिँ निकालेको मह जस्तो चाहिँ हैन सेवकाई गर्न गइरहेको छु। यो चाहिँ चाका भन्छन् नि नेपालमा, मौरीको चाकासँग पाउँछ भन्छन् नि, त्यो चाकैसँग छ कि, हेर्नुहोस् त है। ल यस्तो दामी छ है। यो चाहिँ मैले गेउमुसुपाबाट लिएर आएको, गेउमुसुपामा पाउँछ, 700-800 पर्दो रहेछ, तर धेरै चाहिँ हुँदैन, थोरै हुन्छ हैन। ल मैले यसलाई चाहिँ आज अनबक्सिङ गर्न गइरहेको छु है त। ल खोलेकै छैन किनकि यो भिडियो बनाऊँ भनेर है सबैलाई। यो गेउमुसुपामा पाउँछ। खोल्ने चाहिँ कसरी हो त भन्दाखेरि यसलाई अलिक गाह्रै पर्यो, कताबाट हो कताबाट हो चाहिँ नि भन्नु पर्यो, खोल्न आएन नि मलाई गाइज। ल यो गेउमुसुपामा पाउँछ, गेउमुसुपाबाट लिएर खानु होला। यो हो ल नेपालको स्वाद मेटाउने मह है त। ल म यसलाई अनबक्सिङ गरेँ, म यसलाई अनबक्सिङ गर्दैछु, कस्तो छ त भनेर चाहिँ म खाएर देखाइदिन्छु तपाईँलाई है त। यो अनबक्सिङै भएन त, अनबक्सिङ भयो ल। हेर्नुहोस् त यस्तो छ, कति राम्रो छ त हेर्नु। नेपालमा त खानुभयो होला नि यस्तो दामी मह। यसलाई चाहिँ काटेर फ्रिजमा राखेको कस्तो जमे जस्तो भएछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ हेर्नु त। चाका भन्छन् नि नेपालमा, चाका, ए यो चाका। ल हेर्नुहोस्, बढिया हो रहेछ, ओरिजिनल मह। अम्मा अम्मा खानुपर्छ है। मह जापानको गेउमुसुपामा पाउँछ, तपाईँले पनि लिएर खानु होला है त। तपाईँले चाहिँ महको चाहिँ एकदम सोखिन हुनुहुन्छ भने चाहिँ महँगो छ तर मिठो छ, ल्याउनुहोस् खानुहोस्, चाकासँगै छ है त्यो। मह मात्रै होइन यो, सिधै घरबाट ट्वाक्क झिक्ने, झ्याप्प प्याक गरेर पठाएको छ। यो चाहिँ मह है, यसलाई भनिन्छ मह। अनि तपाईँलाई चाहिँ कुन मह हो भन्दाखेरि चाहिँ यो मह हेर्नुहोस् त, गेउमुसुपामा गएर यो देखाउनु त, यो भिडियो देखाउनु होला है। अनि यो देखाउनु भयो भने चाहिँ तपाईँलाई ओरिजिनल मह पाउनुहुनेछ। बढिया छ, मिठो छ। Bye bye.